समय 2062 साल सोभन्दा अघिको देश तथा संसारको अवस्था गुरु भ्रमणको त्यो दुर्लभ समयको निष्कर्ष आध्यात्मिक रूपमा मनुष्य दुष्कर्म, दोष, अधर्म, पाप कर्मको कारण व्याकुल संसार नष्टको गतितिर लम्किरहेको थियो भने यता नेपाल राष्ट्र चरम दन्त अशान्ति, अस्थिरता, गरिब, दुखी, शास्ति र अनिश्चित भविष्यको गहिरो त्रासमा थियो। अब यस संसार सबैलाई बचाउने एउटै उपाय धर्म सिवाय केही छैन भन्ने उद्देश्य निर्कर्षको छ। केवल 14 वर्षको उमेर बारा जिल्ला निजगढ रतनपुर पुन्चुरमा मानव रूपमा जन्म भयो। पिता वीरबहादुर, आमा माया तामाङको कोखबाट। तर त्यो उमेर जहाँ बालबालिकाहरू आफ्नै बाल्य अवस्थामा खेलमा रमाइरहेका हुन्छन्, भविष्यका सुमधुर ससाना सपनाहरू देखिरहेका हुन्छन्, तर त्यही कोमल उमेरमा उहाँले संसारको दुःख देख्नुभयो अनि अनुभूति गर्नुभयो र शान्तिको खोजीमा आफू लगायत समर्पित गर्नुभयो। जब कि त्यो समय शान्ति के अशान्ति के थाहा अनुभूति नै हुने नहुने उमेर समयकाल थियो। तर उहाँ जन्मसिद्धि साक्षात् परमात्मा महामैत्रीनाथ भएको कारण नै उहाँलाई अध्यात्म चेतनको बोध थियो। र त प्रकृतिले जित्नुभएको मानव शरीरमा 2065 जेठ 2 गतेदेखि महाकठोर ध्यान प्रारम्भ भएको थियो। सोही शुभ दिनको महादुर्लभ क्षणको अवस्थामा आयोजित विश्व शान्ति पूजामा तपाईँ हामी छौँ। सो दिनको स्मरण गराउन चाहे उहाँ गुरुजीले 14 वर्षको कलिलै उमेरमा 2062 साल जेठ 2 गतेबाट सांसारिक जीवन पूर्ण त्याग गर्नुभए। आध्यात्मिक धर्म खोजको क्रममा 6 वर्षसम्म एकान्त घनघोर जङ्गलमा निर्जल निराहार महात्याग तपस्याहरूमा मात्र शरीरलाई ढाक्ने फाटेको कपडा आफ्नो शरीरको कुनै परवाह गर्नु नभई पूर्ण परित्याग गर्नु भएर सर्व प्राणीहरूले भन्दा पनि अधिक दुःख पीडाहरूको सामना गर्नुभयो। तपस्याको क्रममा उहाँ गुरुजीले झरी, बादल, पानी, जमिनको चिसो र जाडो मौसमको कठ्याङ्दो शीतल लहरबाट हुने अपार दुःख पीडाहरू झेल्दै गर्दा त्यसमाथि सर्पको टोकाइ, कहिले बिच्छीको टोकाइ, खजुराको टोकाइ त कहिले धमिराको टोकाइ, त्यसै गरी शरीरभरि सदाबहार लामखुट्टे र अन्य कीट पतङ्गको अनगिन्ती टोकाइबाट हुने दुःख पीडा मात्र नभएर केही नकारात्मक दुष्ट मानव तथा दानव पशु प्राणीहरूबाट हुने विघ्न बाधा र त्यसबाट हुन सक्ने मृत्युसँग लड्दै आफूलाई भन्दा पनि असीमित सर्वमैत्री भाव, करुणा, दया र कृपा दृष्टि सर्व प्राणीहरूलाई गर्नुभएर जगत कल्याण हेतु महाकठोरतापूर्ण धर्मको अभ्यास गर्नुभयो। एकान्त शान्त ठाउँको खोजीमा अनेकौं कठिनाई पूर्ण यात्रा गर्ने क्रममा तिनै जङ्गल, झारपात, झाडी बुट्यानहरूको काँडाहरूले चिथोर्दा कैयौँ शरीर भारी घाउ भए। खाली खुट्टामा वारपार हुने गरी कति काँडाले घोचे र कहिले ढुङ्गाहरूमा ठक्कर हुँदाको चोट एवं यस्ता अनगिन्ती घटनाहरूबाट आफ्नो अमूल्य शरीर र प्राणको रक्षा गर्नु परेमा समयको कति धेरै कठिन भएको थियो। आफू किञ्चित पनि विचलित नभई मारहरूसँग लड्दै मात्र आत्मा सर्वजगत प्राणी र संसारको हितको निम्ति चिन्तन मनन गर्नुभएर परमात्मा गुरुहरूप्रतिको तप र जप ध्यानको कुनै अवरोध नबनाई कठिन चुनौतीहरूको सामना गर्नु परेको थियो। उहाँलाई जङ्गलका ती सबै प्राणीहरूले जसरी आफ्नो रक्षा गर्नुपर्दा हरेक स्थितिहरूमा हरपल सचेतमा रहेर मृत्युसँग लड्नु परे झैँ उहाँले त्योभन्दा पनि अधिक हरेक क्षण आफ्नो शरीरको रक्षा गर्न पर्दा कहाँ सरल थियो होला। यस्ता मारहरू माध्यम पनि सबैभन्दा ठुलो विघ्न बाधा र मार भन्नु नै ती नकारात्मक दुष्ट मानवहरूको व्यवहार थियो, जसले उहाँको तपस्याचार्यलाई अविश्वास र शङ्का गरेर जानी बुझिकन पनि अशान्ति फैलाइरहेको अवस्था थियो। तर पनि आत्मविश्वासका साथ यसको प्रभाव सहेर भए पनि गुरुजीले आफ्नो चेतना रूपी आत्मामा कुनै किसिमको असर हुन दिनु भएन। यस्ता दुष्ट मानवहरूप्रति पनि सर्वमैत्री भाव प्रकट गर्नुहुँदै आफूले गरेका महाधर्म कर्म र पुण्यको कारण यिनीहरू नर्कीय कुण्डमा फस्नुबाट मुक्त होस् र कथम कदाचित कुनै समय कालमा यिनीहरूले गरेको सूक्ष्म धर्म पुण्यको फलले जति पनि गरेको दुष्कर्मको प्रायश्चित गर्न सकेमा एक दिन परमात्मा गुरुहरूको कृपा पाउन सकोस्, सत्यको दर्शन होस् र बोध होस् भन्नुहुँदै आफ्नो मार्गको खोजमा निरन्तर लागिरहनुभयो। हामी सामान्य मानवले उहाँको त्यो कठोर महात्याग र तपस्याको विषयलाई लिएर कसरी बताउन सक्छौँ? कस्तो प्रकारको तपस्यामा लीन हुनुभएको थियो वा कुनै प्रकारको विधि अपनाउनु भएको थियो? उहाँको तपस्या कुनै सामान्य कुरा थिएन। जब एउटा पन्छीले पनि महसुस गर्न नसक्ने के यो चल्दैछ वा छैन भन्ने कुरा त्यस बखतमा चराले पनि गुरुजीको शिरमा आफ्नो वासस्थान बनाउनसम्म सफल भएका थिए। अब भावना गर्नुहोस्, उहाँको तप कति कठोर, अडिग र दृढ थियो होला। उहाँको तपस्याको दौरानमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरू आएर फोटो, भिडियो जस्ता महादुर्लभ तस्बिरहरू खिचेका थिए। उहाँको त्यो दुर्लभ तपस्याको बारेमा हामी आफैले तपस्या गरेर थाहा भए जस्तै उहाँको तपस्याको बारेमा काल्पनिक विचारधाराहरू व्यक्त गर्दै हिँडेको थियौँ। कति मूर्ख रहेछौ त हामी जोगी मोह सागरलाई पहाड जस्तो देखेर अन्धाधुन्द वर्णन र व्याख्यामा गर्दै हिँड्ने। तपाईँले के भावना गर्दै हुनुहुन्छ भन्ने विषय उसलाई के थाहा हुन सक्छ? यदि तपाईँले बताउनु भएको छैन भने हो, त्यसै गरी जबसम्म उहाँको मुखबिन्दुबाट अमृतमय वचन हुँदैन तबसम्म कल्पना र अन्दाजको भरमा बोल्नु कसैको अधिकारमा छैन। जसले सेवन गरेको छ र अनुभव गरेको छ त्यसले मात्र थाहा हुन्छ वास्तविकता के हो भन्ने कुरा। जसरी आकाशमा पुग्नेले मात्र आकाश यस्तो छ उस्तो छ भनेर बताउन सक्छ। आकाशमा पुग्दै नपुग्याले कसरी आकाशको बारेमा बताउन सक्छ? उहाँ गुरुजीले तप गर्नुभएको तपस्याको प्रकार, विधि र गुण विशेषता उहाँहरूलाई मात्र थाहा हुने विषय हो। त्यसकारण यसको सुनेको भरमा, अनुमानको भरमा र कल्पनाको भरमा बोल्नु कुनै पनि धर्मको मार्गमा उचित देखिँदैन। यो पूर्ण रूपमा गलत हुन जानेछ। परमात्माको समागममा सदा लीनमा रही हरेक अवस्था र स्थितिमा गरिने अभ्यासको समयमा कुनै बेला रुखमुनिको तपस्या त कुनै बेला रुखमाथि, हिलो भित्र, झाडीभित्र, जमिन मुनि त कहिले बाटो हिँड्दामा यसरी उहाँले संसारमा रहेका मानव, पशुपन्छी, जल प्राणी, वनस्पति तथा सर्वजगतको हितमा एवं व्याकुल यो अनिष्ट संसार नष्ट हुनबाट जोगाउन आध्यात्मिक सत्य धर्मको खोजमा आफ्नो स्वार्थ त्याग गर्नुभएको थियो। शक्ति प्रकट भएको थियो। उक्त अग्निशक्तिको तेजले शरीरको वस्त्र खरानीमा परिणत भएको थियो। तर उहाँको भौतिक शरीरमा कुनै पनि क्षति नियन्त्रण गर्न सक्ने शक्तिको प्रतापले गर्दा दुष्ट मारहरू पूर्ण रूपमा शान्त भएर उहाँको बाँकी अन्य अभ्यास मार्गहरू सहज बन्न पुगिएको थियो। एकाग्र, एकान्त र शान्त ठाउँको खोजीमा 9 दिनसम्म जागृत ध्यानमा नै रहनुभयो। उहाँ हिँड्नुहुँदा पनि कतै चुकिएर किरा फट्याङ्ग्रा मार्न त के, बोट बिरुवा एक सिन्का यन्त्र भाँच्दा पनि महा दया पाप गर्नुहुन्थ्यो। यसरी जागृत ध्यानमा रहेर यात्रा गर्नुहुने क्रममा उहाँको साथमा मात्र तिनै जङ्गली जनावरहरू बाघ, मृग, खरायो, जरायु, हात्ती, बाँदर, मयुर, घोडा, भालु, हरिण र अन्य चराचुरुङ्गीहरूको भेटघाटको क्रमसँगै कैयौँ खोला नाला पार गर्दै जानुहुँदा चितवनबाट बगेर आएको नदी पार गर्ने अवस्थामा अचानक आकाशवाणी भयो, ए बालमुनि, आफ्नो शरीरको ख्याल गर्नुहोस्। शरीर नै हुँदैन भने धर्मका तत्त्वहरू विलीन हुनेछन्। यस प्रकारको दिव्यवाणी भएपछि उहाँ फेरि हलखुरिया प्रस्थान गर्नुभयो। फर्किने क्रममा जहाँ उत्तर पूर्वपट्टि एउटा पहाडमा सानो ओडारभित्र निर्जल अवस्थामा 3 महिनासम्म न हावा न पानी न ताप बिना सर्वमैत्री भावनामा डुबेर तपस्यामा लीन रहनुभयो। उक्त समयमा एउटा सिकारी जनावरको खोजीमा लिप्त हुँदै आउने क्रममा अचानक ओडार देखेर चिच्याउँदै कराउँदै लट्ठी ढुङ्गा र माटोले ओडारतिर हानी रहँदा तपस्यामा असर हुन थालेपछि उहाँले बिस्तारै हात निकाल्नु भएर बाहिर निस्किनु हुँदा सिकारी आत्तिएर आफ्नो बाटो लागेको थियो। त्यसपछि आफ्नो तपस्यालाई निरन्तर दिनुहुँदै जाने अवस्थामा अन्तिम सर्वज्ञान गुण हलखोरियाको कल्पवृक्षको साथमा प्राप्त गर्नुभएको र सुनसान रातमा आत्मा र परमात्मा बीच लीन भइरहेको अवस्थामा शाश्वत परमात्मा भगवानको विराट स्वरूप दर्शन पाउनु भएको थियो। यसरी हरेक क्षण पाइला पाइलामा असंख्य दुःख पीडा हुँदा पनि मानवदेखि लिएर सर्व प्राणीहरू प्रतिको महामैत्री, करुणा, दया अधिक गर्नु भएर आफूलाई किञ्चित पनि दुःख नमानी धर्म खोजमा अडिन रहनु भएको थियो। न निन्द्रा, न भोक, न प्यास, न जाडो, न गर्मी, न दिन, न रात, हरेक समय एक समान शरीर, वचन र मनलाई पूर्ण परमात्मा समागममा लीन रही प्रत्येक क्षण कठोर अवश्य अभ्यासमा लाग्नुभएको उहाँ गुरुजीले सर्वज्ञानको बोध गर्नुभई संसारमा अज्ञानताको जडलाई निर्मूल पार्नको निम्ति लागिरहनु भएको उहाँको यस महान कार्यले आज संसारमा जसरी सूर्यको उदय भएसँगै अन्धकार नष्ट हुन्छ, त्यसै गरी उहाँको यो दुर्लभ आगमन साथमा हामीमा भएका अज्ञानताको अन्धकार नष्ट भएको छ र संसारमा धर्मको सूर्य उदाएको छ, जसको ताप र प्रकाश संसार रहेसम्म रहिरहनेछ। कठोर ध्यान र अधिक महादुःख कष्टपूर्ण चुनौती साथ प्रारम्भ भएको 6 वर्ष 6 महिना 6 हप्ता 6 दिनको ध्यान सफलतापूर्वक सम्पन्न पश्चात विश्वमा स्थायी शान्तिको कामना तथा सर्वप्राणी उद्धार, प्रकृतिको संरक्षण र बोधिमार्ग दर्शन, मैत्री धर्म ज्ञान मार्गको विस्तार गर्न हलखुरिया 12 पत्थरकोट, सर्लाही, चितवन, बाडेगाउँ, टोटकाबारी, सिन्धुपाल्चोक र लमजुङ जिल्लाहरूमा विश्व शान्ति मैत्री पूजाहरू आयोजना भएको थियो। उक्त आयोजित पूजाको समयमा दिनुभएको गुरु अमृतमय महावाणीका केही बुँदाहरू यस प्रकार रहेका छन्। एउटा फुलको आफ्नो सौन्दर्य र सुगन्ध समस्त सृष्टिमा निर्बाध रूपले अर्पण समर्पण गरे मात्र उसको अस्तित्व रहे झैँ मनुष्यले आफ्नो जीवनबाट काम, क्रोध, लोभ, मोह, अहंकार, हत्या, हिंसा र अन्य क्लेशहरू नष्ट गरी सत्य धर्मको नियम नीति पालना नगरेसम्म धर्मको अर्थ सुगन्ध फुल फुलाउन सक्दैन। सर्वमैत्री भावपूर्ण धर्म, शान्ति, अहिंसा, समझदारी स्थापित हुनको निम्ति मनुष्यले आफ्नो जीवनबाट अमैत्रीपूर्ण रूपहरू जस्तै काम, क्रोध, लोभ, मोह, ईर्ष्या, हत्या, हिंसा, अहंकार, कलह, घृणा, तिरस्कार, अपमूल्यन, असन्तोष, विश्वास, शङ्का, भ्रमित, मिथ्या दृष्टि, स्वार्थपूर्ति, दुष्ट वचन, कुलत, कुसङ्गत, कुकर्म, दुष्कर्म, भूत, प्रेत, बाधा, अर्चना, असत्यलाई सत्य र सत्यलाई असत्य तुल्याउने धर्म, जाति, क्षेत्र, समुदाय र सङ्घहरूमा भेदभाव र फाटो ल्याउने अन्तिम अनैतिक व्यवहारहरूको त्याग गर्नुपर्दछ। सत्य धर्म, तत्त्व र मार्गबाट झन झन विमुख हुँदै सही गलत, धर्म पुण्य र अधर्म पाप, गुरु र मार्ग छुट्याउन नसकेको हो या नचिनेर नचाहेर अन्यसै मनुष्यहरू अन्धकारमय तत्त्वहीन दिशातिर देखिरहेको छु। म र मेरो भन्ने लोभ र अहंकार निभाउने ममतालाई त्यागेर सर्व प्राणी लोकको निम्ति अनुसव भावना गर्दै जीवन यापन गरेमा मात्र मनुष्य जीवन सफल हुनेछ। परपूर्व कालदेखि लोकमा मनुष्यहरू भावसागरमा रुमालिएर तत्त्वहीन वस्तु र मार्गमा तत्त्वरूपी मनुष्य चोला लिएर कल्पौंदेखि जन आजसम्म भौतरिरहेका छन्। प्यासको आधिक्य अनुरूप पानीको मोल रूप भए झैँ दया, करुणा, अहिंसा, श्रद्धा, आस्था, भक्ति, विश्वास र मार्गप्रतिको अटल मानव जीवनमा धर्मको मोल हुने गर्दछ। यस क्रममा उहाँ मैत्रीनाथज्यूबाट सन्यासी गुरुमार्ग गुरुहरूको सृष्टि गर्नुभएको थियो, जहाँ सन्यासी गुरुमार्ग गुरु भनेको भौतिक काम कार्य, नाता गोता, परिवार, धन सम्पत्ति, सुख सुविधा त्याग गरी परमात्मा सत्य धर्म र गुरुको अनुसरण गर्दै गुरुमार्ग रूपले आफू मात्र नभई सर्व जगत प्राणीको हित कार्यमा लागि परेका हुन्छन्। सन्यासी गुरुमार्गले बुद्धिमार्ग र मार्ग गुरुको अनुसरण गर्दछ। आफू धर्म ज्योति बनेर संसारमा ज्ञानको प्रकाश छर्ने कार्यमा अक्सर भूमिका निर्वाह गर्दछ। धर्मको नीति नियम र शासनमा रहेर संसारमा ज्ञान गुण विस्तार गर्दै दुखित प्राणीहरूको उद्धार गर्ने एवं संसार नष्ट हुनबाट जोगाउने कार्य प्रमुख पर्दछ। त्यसैगरी धर्म रक्षा गर्नुमा पनि सन्यासी गुरुमार्ग गुरुहरूको प्रमुख दायित्व वा कर्तव्य रहनेछ। जिल्ला सिन्धुपाल्चोक टोड्केबारीमा 2072 चैत्र 8 गतेदेखि 10 गतेसम्म भएको 3 दिवसीय 11औं मैत्री पूजाको अवसरमा उहाँ मैत्रीनाथज्यूबाट सर्वप्रथम 100 जना महात्मा गुरुको सृष्टि गर्नुभएको एक महिना प्रशिक्षण कार्यक्रम राख्नु भएर मैत्री धर्मका शिष्य दीक्षा प्रदान गर्नुभएको थियो। जहाँ महात्मा गुरु भनेको गृहस्थी अथवा भौतिक काम कार्य त्याग नगरिकन पनि संसार हटाउने जोगाउने एवं सब जगत प्राणीको उद्धार गर्ने कार्यमा लागू पर्ने हुने गुरुहरू नै महात्मा गुरु हुन्। उहाँहरू संसारको धर्म ज्योति हो। संसारमा ज्ञानको प्रकाश छर्ने, ज्ञानको सुगन्ध छर्ने, संसारमा धर्मको फूल फुलाउने, सत्य धर्मको बिउलाई वृक्षारोपण गरी धर्मको अमृतद्वारा मानव आत्मा सिंचित गरी धर्म गर्ने मति उत्पन्न गराउने सङ्घ भक्त अनुयायीहरूलाई धर्मको मार्गमा जागृत गराउने साथै प्रेरणा, साहस र उत्साह प्रदान गर्दै कार्यमा उहाँहरू लागि पर्नु भएको हुन्छन्। उहाँहरूले मनुष्यदेखि लिएर जल, प्राणी, जीव जन्तु, वनस्पति सम्मलाई पनि विघ्न बाधा मार हटाउनु भएर संरक्षण तथा बुद्धिमार्ग, मार्ग गुरु र गुरुमार्ग गुरुको सहायताद्वारा भवसागरबाट उद्धार गर्नुहुनेछ। संसारमा शान्ति प्रदान गर्नुहुन्छ र धर्म रक्षा गर्नका लागि पर्नुभएको हुन्छ। संसारको लागि गरिने जति पनि धार्मिक काम कार्य विधिमा उहाँहरू निपुण भएका हुन्छन्। यसरी उहाँहरूले सबैको दुःख दूर गर्दै सत्य धर्म र मार्गमा डोराउनुहुन्छ। उहाँहरूले सर्वसाधारण सृष्टिकर्ता गुरुलाई ज्ञान गुण प्रदान गर्नुभई धर्म विस्तार गर्नुहुनेछ। र यस क्रममा समयमा पहिलो पटक महात्मा गुरुमार्ग गुरुहरूको पोसाक प्रदान गर्नुभएको थियो। त्यसै गरी 11औं मैत्री दिवसको अवसरमा सर्वप्रथम उहाँ मैत्रीनाथज्यूबाट 21 लोकको संक्षिप्त वर्णनसहित बोधिमार्ग दर्शन मैत्री धर्म नामक पुस्तक उपनीत नेता प्रकाशित गर्नुभएर मनुष्यमा आवश्यक जन्मदेखि मृत्युसम्मको सो विषयमा आइपर्ने आवश्यक धर्म कर्महरूमा अपनाउनु पर्ने नीति नियम र विधि संस्कार प्रदान गर्नुभयो। र यसरी नै क्रमिक रूपले 2063 10/6 सर्लाही पत्थरकोट र 2075 07/07 सिन्धुलीमा गरी पुनः दोस्रो र तेस्रो चरणको प्रशिक्षणबाट थप सङ्ख्यामा महात्मा गुरु र सन्यासी महामात्मा गुरुहरूको सृष्टि गर्नुभएको थियो। विभिन्न समयमा धर्म कर्म अनुष्ठान विस्तार निर्माण व्यवस्थापन जस्ता कार्य अघि बढिरहँदा तत्कालीन समयमा घटित घटनासँगै परेको असर यो एक किसिमको दुःख देखिए तापनि संसारमा यस्ता आइरहन्छ भइरहन्छ, तर अन्त गन्तव्य जित सत्यकै हुन्छ। अब उपरान्त हामीहरू विचलित हुनुपर्ने छैन, मात्र धर्ममा रहेर कसरी अघि बढ्ने भन्ने आफ्नो जिम्मेवार कर्तव्य धर्म नीति नियम एक भएर बोध गर्नुभए अघि बढ्नु होला। एकपछि अर्को सङ्घर्ष चुनौती फेरि पुनः निरन्तर सङ्घर्ष चुनौतीको अवस्थामा पनि हामीले निकालिएका धर्मका प्रतिफल आयोजित कर्महरूको सफलताले हामी स्वर्णिम क्षणको सफलताको धेरै निकट छौँ भन्ने साङ्केत गरिसकेका छौँ। मात्र आफ्नो अटुट धैर्यता र गुरु धर्मप्रतिको श्रद्धा विश्वास समर्पण थप गहन भएर विश्व एक घर समूह हामी मैत्री परिवार भन्ने नारासहित अघि बढौँ। लोपङ चतुर सैगी।